यो स्यामसङ तामाङ को अगेन्स्टमा चाहिँ एउटा पुल बजारमा एउटा केस रेजिस्टर्ड भएको थियो र यो चाहिँ 353 sub clause 2, 352 र 351 अफ बिएनएसमा स्टार्ट भएको थियो र 351 चाहिँ क्रिमिनल इन्टिमिडेसन, यो चाहिँ कसैलाई चाहिँ अब धम्की दिनु क्या, थ्रेटनिङ गर्नु। यो चाहिँ एउटा कम्युनिटीमाथि, खास कम्युनिटी ब्राह्मण कम्युनिटीमाथि चाहिँ उसले धम्की दिएको थियो। 352 इन्सल्ट गर्नु र ब्रिच अफ पिसलाई चाहिँ तपाईँको इन्सल्ट गर्नु र प्रोभोक क्या, enmity between different classes of religion होइन, यो क्लासेस अफ पिपल तिनीहरूभित्रमा चाहिँ फुट पैदा गर्नु हो। र यो पब्लिक मिसचिफ 353मा चाहिँ यो थियो क्या, अब अलार्म फियर गर्नु क्या within the public of different communities। त्यसले गर्दा यो तिनवटा सेक्सनमा केस स्टार्ट भएको थियो। अन्त उहाँले यो स्यामसङ तामाङले चाहिँ एउटा फेसबुक पेजमा पत्रकार भन्ने एउटा लेबल, पत्रकार भन्ने एउटा फेसबुक पेजमा आएर चाहिँ उहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो रिगार्डिङ खास कम्युनिटी, बाहुन कम्युनिटीको अगेन्स्टमा। र यो बाहुन कम्युनिटी चाहिँ अब यो बेगर्सहरू हो, शरणार्थी हो, रिफ्युजी हो, टपारे ब्राह्मिन्सहरू हो र यिनीहरूको चाहिँ अब थ्रेटनेन, अब यो कम्युनिटी लिएर चाहिँ उसले त्यो फेसबुकको पेजमा ब्राह्मण कम्युनिटीको अगेन्स्टमा थुप्रै नराम्रो कुराहरू भएको थियो। त्यसले गर्दा यो क्लास अफ क्या रिलिजियन हुन थालेको थियो पहाडमा र यसले गर्दा पुल बजारमा एउटा केस रेजिस्टर्ड भएको थियो। त्यहाँदेखि केस रेजिस्टर्ड भएर चाहिँ उसलाई चाहिँ अब यो अपियर हुनु भनेर 35(3) बिएनएसमा चाहिँ एउटा नोटिस गएको थियो र नोटिस रिसिभ गरेर पनि ऊ एब्सकन्ड भयो। एब्सकन्ड हुँदा फेरि सिक्किममा पनि उसको अगेन्स्टमा यो कम्प्लेन भएको थियो। त्यहाँदेखि सिक्किम पुलिसको एउटा टिम गएर चाहिँ उसलाई गयामा एरेस्ट गर्यो। गयामा एरेस्ट गरेर उसलाई पिसीतिर सिक्किम पुलिसले रिमान्डमा पनि गयो। त्यहाँदेखि चाहिँ इन the mean time दार्जिलिङमा पनि सिन्स अब उसले नोटिस पाएर जुन चाहिँ ऊ एब्सकन्ड अपियर भएन त उसको अगेन्स्टमा हामीले वारेन्ट प्रे गरेको थियो। त इन the mean time Sikkim पुलिसले अलरेडी उसलाई एरेस्ट गरेर सिक्किम गान्तोक कोर्टमा प्रड्युस गरेको थियो, सिजिएम कोर्टमा। त्यहाँदेखि उसलाई रिमान्डमा लियो र हामीले चाहिँ जब चाल पायो कि सिक्किम पुलिसले एरेस्ट गरेको छ त्यति बेला चाहिँ हामीले एउटा प्रडक्सन वारेन्ट इस्यु गर्नु भनेको थियो कोर्टमा। त्यो एउटा production warrant on the basis of production warrant आज चाहिँ सिक्किम जेलबाट चाहिँ उहाँलाई प्रड्युस गरेको थियो आज सिजिएम कोर्टमा। र आज प्रड्युस गरिसकेर चाहिँ हामीले चाहिँ उहाँलाई 7 डेज पुलिस रिमान्डको लागि प्रे गरेको थियो र कोर्टले 3 डेज रिमान्ड चाहिँ अलाउ गरेको छ पुल बजार थानामा।
3 डेज थानामा
यो चाहिँ अब पिसी किन मानेको भन्दाखेरि नि कुन चाहिँ इन्क्रिमिनेटिङ आर्टिकल्स के के इक्विपमेन्ट्स यो के लिएर चाहिँ उसले फेसबुकमा त्यस्तो भाइरल स्टेटमेन्ट दिएको थियो अगेन्स्ट अ कम्युनिटी होइन, र यसमा चाहिँ अरू को को छ उसको साथ दिनेहरू छ होइन, यस्तो यो उसले जुन चाहिँ स्पिच दिएको छ होइन फेसबुक पेजमा आएर, र को को चाहिँ उसको बिहाइन्ड हिम होइन, को को छ उसको साथ दिने र रिकन्स्ट्रक्सन अफ क्राइम होइन कसरी गर्यो उसले, अन्त यो सबको लागि चाहिँ अब कोर्टले चाहिँ 3 डेज पिसी अलाउ गरेको छ।
क्राइम उसलाई सेक्सन कुन चाहिँ छ उसको?
सेक्सन तपाईँको 351 sub clause 2, 352 र 353 sub clause 2 of बिएनएसमा चाहिँ उसको अगेन्स्टमा केस रेजिस्टर्ड भएको छ।
अब यो आज हेरिङ भयो उसको, फेरि नेक्स्ट हेरिङ कहिले छ?
1 तारिक चाहिँ अप्रेल उसलाई फेरि प्रड्युस गर्नेछ।